प्रतिनिधि सभामा म बाहेक अन्य उम्मेदवारको उम्मेदवारी परेको छैन। यो कुरा तपाईँले फेसबुक, मैले सामाजिक सञ्जालमा प्रमाण राखेको छु। सम्पूर्ण पत्रकार साथीहरूलाई म चाहिँ क्षेत्रीय सभापति र साइन भएको कागज पनि उपलब्ध गराउन सक्छु। मेरो मात्रै उम्मेदवारी रहेको हुनाले नेपालको अहिले सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसका श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवाले अघिल्लो पटक मैले विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिँदा उहाँले चाहिँ मलाई अर्को पटक तिमीले लड्नुपर्छ, तिमी युवा छौ, तिम्रो उमेर छ भनेर भन्नुभएको थियो र पार्टी सभापति शेरबहादुर देउवाले मलाई उम्मेदवारीका लागि यसबाट टिकट दिनुहुनेछ भन्ने मलाई विश्वास छ। भर्खरै सभापति देउवाले देशभरि कसैलाई पनि अन्याय हुन्न भन्नुभएको छ। आफ्नै पार्टीभित्रको साथीभाइलाई काखा पाखा गर्ने, सौतेनी छोराको व्यवहार गर्ने काम पार्टी नेतृत्वबाट हुँदैन भन्ने मलाई विश्वास छ। त्यस कारणले गर्दा यो मेरो उम्मेदवारी, यो सांसद जुनको तलब भत्ता लिने, गाडी लिने जुन कोष छ, यसलाई नै खारिज गर्न पार्लियामेन्टमा म आवाज उठाउँछु र आफ्नो 5 वर्ष कार्यकालभित्र कुनै पनि सांसदले सेवा भाव राखेर काम गर्नुपर्छ। तलब लिन पाउँदैन, गाडी लिन पाउँदैन, सुविधा लिन पाउँदैन। हो, सीमान्तकृत वर्गबाट, विभिन्न जनजाति आरक्षणबाट कोही गरिब व्यक्ति सांसद हुन्छ भने विपन्न वर्गका रूपमा राज्यले उसलाई छुट्टै व्यवस्थापन गर्छ, उसको बस्ने खाने व्यवस्थापन राज्यको उत्तरदायित्व हुन्छ। तर खाना लाउन सक्ने आफूसँग आर्थिक हैसियत भएका कुनै पनि सांसदले तलब भत्ता गाडी सुविधा लिनुहुन्न र भ्रष्टाचार गर्ने सांसदलाई आजन्म कैद हुनुपर्छ भन्ने मेरो धारणा छ। अन्तर्राष्ट्रिय ब्रान्डिङको जुन सपिङको परम्परा चलेको छ तिनीहरूलाई प्रोत्साहन गर्ने हो भने धनगढीमा एक महिनामा अरबको आम्दानी हुन्छ, यस क्षेत्रका जनताको कायापलट हुन्छ। किनभने विश्वमा तपाईँ कहीँ पनि हेर्नुहुन्छ भने 4वटा नेसनल पार्कले घेरिएको कुनै पनि जिल्ला वर्ल्डमा तपाईँ पाउनुहुन्न। म तपाईँहरूलाई ठोक्का गर्छु र नयाँ कुरा आज पत्रकारका सामु राख्दैछु। दुधुवा नेसनल पार्क, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र खप्तड राष्ट्रिय निकुञ्ज, 4वटा राष्ट्रिय निकुञ्जले घेरिएको धनगढीलाई 4वटा ठुलो नदीले समेत घेरेको छ। सेती नदी, महाकाली नदी, कर्णाली नदी र महाकालीबाट बगेर आउने शारदा ब्यारेजले यो 4वटा नदीको बिचमा अवस्थित, जसको खल्ला खल्लामा डल्फिन माछा पाइन्छ, जसको दलदलीय क्षेत्र नेपालमा एउटा मात्र छ, जहाँ चाहिँ बेडा बाबादेखि लिएर चाहिँ पवित्र देवभूमि छ, देवी देवताको मन्दिरहरू छ। यहाँ चाहिँ भारतीय धार्मिक पर्यटकलाई हामी आकर्षित गर्न सक्छौँ। यहाँ अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन गर्न सक्छौँ र अन्तर्राष्ट्रिय नाका गौरीफन्टालाई बनाएर यो ठाउँको विकास गर्ने मेरो खाका छ। साथीहरू, धनगढीको विकासको लागि मेरो बाजे स्वर्गीय दिल्लीराज भण्डारीले 186 बिघा जग्गा रजिस्ट्रेसन पास गरेर वासुदेवी उच्च मावि धनगढी उपमहानगरपालिकामा छ। त्यस्तै बाउनियामा रघुनाथ बहुमुखी आदर्श क्याम्पस छ, त्यस्तै निरोलीमा रघुनाथ उच्च मावि छ। 3वटा गर्नुभएको छ। यो अहिले हामी बसिरहेको यो सभा गरिरहेको कार्यक्रम, यो कबड हल, यो पार्कहरू, यहाँको नगरपालिका भवनदेखि लिएर यो चाहिँ साहित्य समाजसम्म यो सबै बाजेले निःशुल्क रूपमा एयरपोर्ट निर्माणका लागि दिनुभएको थियो, भएको छ। यो परिणाम हो। त्यो चिल्लो गाडीमा काठमाडौँमा नेताका घर दैलो घुम्नेहरूलाई मेरो चेतावनी छ। यो धनगढी, यो अतरिया वा सिङ्गो कैलाली जिल्ला, सुदूरपश्चिम कुनै पनि ठाउँमा त्यहाँका स्थानीयभन्दा बाहेक उम्मेदवारलाई यहाँका जनताले स्वीकार्दैनन्। यहीँ जन्मेको, यहीँको माटोमा हुर्केको, यहीँ स्कुल क्याम्पस पढेको उम्मेदवार चाहियो भनेर तपाईँले सामाजिक सञ्जाल रङ्गिएको देख्नुभएको छ। र यहाँको राणा थारूको मत समेत लिएर अगाडि बढ्न सक्ने उम्मेदवार म मात्र भएको हुनाले मेरो इतिहास, मेरो वर्तमान र भविष्य निर्माण गर्ने मेरो भिजन मेरो विजयका प्रमुख आधार हुन् भन्ने मलाई लागेको छ। धन्यवाद।